बिचरीलाई न जवानीमा कसैले साथ दियो, न त यो उमेरमै कसैको साथ पाइन्। जवानी त एक्लै काट्नु भयो, अब बुढेसकाल पनि एक्लै काट्न दिन्न। अब म आमाको बिहे गरिदिन्छु। बाजे र आमा एकअर्कालाई असाध्यै माया गर्नुहुन्छ। समाजको डरले गर्दाखेरि उहाँहरू खुल्न सक्नु भएको छैन। म अब बाजे र आमालाई माया, प्रेम र बिहेको लागि उमेरले छेक्दैन भन्ने कुराको उदाहरण बनाएर देखाउँछु।
त्यही पनि यो उमेरमा आएर बिहे गर्न मिल्दैन भनेर कुन कानुनमा लेखेको छ?
धेरै कानुन सानुनको कुरा नगर, विदेशमा मिल्छ होला मर्ने बेलामा बिहे गर्नलाई, तर यो हाम्रो गाउँघर हो, यहाँ यस्तो कुरा सोच्नु पनि पाप हो, बुझिस्?
परिवर्तन त गराएरै छाड्छु, किनभने मलाई राम्रोसँग थाहा छ, समाज बदल्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ।
रमेश र सीता कुरा गरिरहेका थिए। अनि त रमेशले भन्छन्, अब त आमालाई पनि ठिक हुँदै गएको छ, अब त घर जान्छस् होला नि है भनेर रमेशले सोधेका थिए। मैले पनि त्यस्तै विचार गरिराखेको छु, तर किन हो किन आमालाई यत्तिकै छोडेर यहाँबाट जानै मन छैन भनेका छन्। अनि रमेश म छु त भनेर रमेशले भन्छ, तर त आएर के गर्नु, आमालाई पछिसम्मको साथी हुँदैन, त्यही भएर आमाको जीवन साथी रोजिदिने विचार गरेको छु मैले भनेर सीताले भन्छन्। अनि त अहिले सीताले भने बाजे र आमाको बिहे गरिदिने सोच बनाइराखेका छन्। यो कुरामा रमेशले त हुँदैन, यस्तो गर्न हुँदैन भनेर भनिराखेका थिए। तर सीताले भने यो समाजको कुरा छोड्दै रमेश, जसरी भए पनि बुवा र आमाले जीवन त कटाउनै पर्छ। Because बाजेको पनि विधवा, बाजेको पनि आमा बुढी मरेको, हाम्रो पनि बुवा मरेको, एउटा विधवाले अर्को विधवालाई साथ दिँदा केही हुँदैन। यो समाजले जेसुकै भनियोस्, तर म आमा र बाजेको बिहे गराएर मात्र यहाँबाट जान्छु भनिराखेका छन्। अनि रमेश रिसाएर घर गइराखेका छन्। घरबाट माथिल्लो तल्लाबाट अनुले पनि हेरिराखेका थिए। अनि त रमेश त्यसरी रिसाएर गएको देखिसकेपछि अनु पनि पछि पछि गएर रमेशको कोठामा जान्छन्। अनि त के भयो भनेर रमेशलाई सोध्छन्। रमेशले यस्तो यस्तो भयो, काकी र बाजेको बिहे गरिदिन्छु भनेकी थिइन् सीताले। त्यसले यो सोचेर हुन्छ भोलि समाजले के भन्लान्, यो समाजमा बस्नु पर्दैन भनेर रमेशले भन्छन्। तर अनुले पनि सम्झाउँछन्, उनीहरू दुवैजना राजी छन् भने समाजले अरू कसैले केही भनेर केही फरक पर्दैन। तर रमेशले भन्छन्, यो त गाउँ हो नि, सहरमा पो यसको कुनै मतलब हुँदैन त, यो त गाउँ हो, गाउँमा सबैसँग घुलमिल हुनुपर्छ र समाजमा बस्नुपर्छ। यदि काका र बाजे र आमाको बिहे गरिदिउँ भने यो समाजले काका र बाजे र आमालाई कालो मसुर लगाएर निकाल्छ भन्दै थिए। तर अनुले सम्झाउँछन्, बुढेसकालको एकअर्काको त सहारा चाहिन्छ नै, त्यही भएर उनीहरू बिहे गर्दाखेरि त केही फरक पर्दैन, म पनि सीताको सपोर्टमा छु। अब जसरी भए पनि बाजे र आमाको बिहे गरिदिनै पर्छ भनेका छन्। साथीहरू, तपाईँहरूलाई के लाग्छ त, कि बाजे र आमाको बिहे गर्दैलान् त सीताले? तपाईँहरूलाई के लाग्छ? कृपया कमेन्ट गरेर हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। तपाईँहरू सामु यस्तै यस्तै रिभ्यू भिडियोहरू लिएर आइराख्नेछु। भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला।